यस, welcome साथीहरू, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा म ताइमन गुरुङको तर्फबाट तपाईँहरूलाई welcome. र धेरै ढिलो भयो, धेरै पछि म भ्लगमा आएँ र आजको भ्लग चाहिँ तपाईँहरूलाई specially education Gorkha Junior Training and Academy सेन्टरको भाइहरूले ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा जुन एजुकेसन लिन्छ, त्यसको लागि तयारी स्वरूप हामीले विकली टेस्ट लिन्छौँ नि, विकली टेस्टको आज थोरै तपाईँहरूलाई त्यो भिडियो दिन खोजिरहेको छु। त्यसमा केही इन्फर्मेसन पनि छ, भाइहरूले के के कुराहरू चाहिँ एकदम मनन गर्नुपर्छ, इन्स्ट्रक्सनहरू कस्तो कस्तो सुन्नुपर्छ, कसरी चाहिँ नि आफू डिस्क्वालिफाई हुनेबाट बच्ने भन्ने कुराहरू चाहिँ यो भ्लगबाट थोरै पनि ज्ञान होस् भनेर प्रस्तुत गर्न खोजिरहेको छु। त्यसको लागि भ्लगलाई माया गरिदिनु होला र भ्लगलाई इन्जोय गर्नु होला भन्दै म भ्लगतिर लान चाहन्छु। Let's go. ल साथीहरू है, आजको भ्लग चाहिँ तपाईँहरूलाई म अब चाहिँ ट्रेनिङ सेन्टर जान्छु, त्यसपछि के के गर्छु त है त। हजुरहरूलाई ट्रेनिङ सेन्टरको भ्लग गरिदिनु पाएको पनि धेरै भयो होइन, आज हेरौँ है त कस्तो हुन्छ भ्लग हेर्दै गरौँ ल। म training centre Gorkha Junior Training and Academy सेन्टरमा आजको भ्लगमा तपाईँहरूलाई चाहिँ के के देखाउँछु है त, हेरौँ है त। गुड मर्निङ सम्पूर्ण मेरा बेस्ट विशेष साथीहरूलाई, मेरो टिकटक र युट्युब च्यानल ताइमन गुरुङमा तपाईँहरूलाई हार्डली welcome गर्दै ल आज म तपाईँहरूलाई Gorkha Junior Training and Academy सेन्टरको यो भ्लग मार्फत weekly education test British Army तथा सिङ्गापुर पुलिसमा फोर्समा भर्ती हुन चाहने भाइहरूको तपाईँहरूलाई चाहिँ म एजुकेसन टेस्टको भ्लग दिन गइरहेको छु। Let's go. ल साथीहरू, हजुर सम्पूर्ण मेरो अडियन्स साथीहरूलाई Gorkha Junior Training and Academy सेन्टरको तर्फबाट हार्डली welcome. र तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि, यो चाहिँ आज हाम्रो विकली टेस्ट हो एजुकेसन। यसको लागि यहाँ म एजुकेसनको लागि हाम्रो इङ्ग्लिस इन्स्ट्रक्टर सरहरू र पिपिआई गुरुहरू र इक्जाम कन्ट्रोलर गुरुहरू यहाँ खटिनु भएको छ, तपाईँले हेरिराख्नु भएको छ। म केही कुरा राख्छु र सर्वप्रथम म चाहिँ हाम्रो धेरै एक्सपिरियन्स, धेरै अनुभवी हाम्रो इङ्ग्लिस सर हुनुहुन्छ, म शिव सरलाई यहाँ welcome गर्न चाहेँ तपाईँको समक्ष, पछाडि अलिक डिस्टर्ब पनि नहोस् भनेर। र उहाँबाट म तपाईँहरूलाई के के जानकारी हुन्छ त हाम्रो बारेमा त उहाँले भनिसक्नु भएको छ, हजुरहरूलाई पनि केही ज्ञान होस्, इन्फर्मेसन पाओस् भनेर उहाँबाट म कसरी हुन्छ त ब्रिटिस क्याम्पमा इक्जाम दिने बेलामा के के चाहिँ केयरफुल हुनुपर्छ, कस्ता कस्ता इन्स्ट्रक्सनहरू चाहिँ हामी सुन्नुपर्छ त, त्यो चाहिँ तपाईँहरूलाई पनि होस् र हाम्रो भाइहरूलाई पनि होस् भनेर सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण भाइहरूलाई यो लाउडी देखाउने भाइहरूलाई होस् भनेर म उहाँबाट केही कुराहरू तपाईँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। सरलाई म welcome गर्छु। Welcome sir.
Okay, warm good morning, respected sir, Taiman sir, the managing director of Gorkha United Training Center. We feel very much happy in this warm good morning. So, English test is one of the best assessment for the best PRS for British Army and Singapore Police Force. So, the PRS must consider various things. One of the most important part, the PRS understand their instruction. Instruction is the one of the key point to be success in British Army and Singapore Police Force. So most of the students feel difficult on instructions. So that's why the student must be well known about the instructions. Only and education officers clearly follow the well instructions. That's why I would like to request all the PRS on behalf of Gorkha United Academy and apart from the Nepal and everyone. So if you want to be the British Army and Singapore Police Force, Army be the best. So while taking part in education test, so you have to follow the good instructions. So you have 20 questions for BA and approximately 28, 30 and 30 more questions for GC, Gorkha Contingent Singapore Police Force. So I would like to request all the candidates, please, you have to follow well instructions given by an education officer over there. So most of the students feel difficult on writing their name. So you have to write your name on block letter, it means capital letters, and then you are only allowed to write your answer on the only answer column, not on the questions columns. So whenever you do the mistake, at that time you have to clearly rub it. So British Gorkha Nepal BGN, they always support the hardworking, disciplined and well candidate. So who can compete the best, only they can be the part of British Army. Thank you, sir.
Okay, thank you sir. ल ल, सबैजना सुन्नुभयो नि होइन, उहाँको एउटा विषय तपाईँले सुन्नु होला। इङ्ग्लिस भएको पनि इङ्ग्लिसबाट उहाँले जुन क्याम्पमा गर्नुहुन्छ, क्याम्पमा जे जे गर्छ त्यसको चाहिँ तपाईँहरूलाई ठुलो ब्रिफिङ गरिदिनु भयो।
यसलाई तपाईँहरूले मनन गर्नुहोला र यसलाई इन्स्ट्रक्सन लियो भने तपाईँ क्याम्पभित्र जानुभयो भने चाहिँ त्यो मिस्टेक हुँदैन है, नत्र डिस्क्वालिफाई हुने चान्सेस बढी हुन्छ। त्यस कारण चाहिँ सरले भन्नुभएको कुराहरू चाहिँ तपाईँले यो फलो गर्नुभयो भने त ब्रिटिस क्याम्पभित्र इक्जाम दिने बेला तपाईँ डिस्क्वालिफाई हुने सम्भावना एकदमै कम हुन्छ है त भन्दै र सरलाई पनि म बिदा हुन्छु। फेरि सरको क्लासहरू भइरहेको हुन्छ होइन, सरलाई फेरि अर्कोपल्ट म तपाईँहरूसम्म प्रस्तुत गर्नेछु भन्दै आजलाई म सरलाई यति नै भन्छु। Thank you sir, thank you sir for your this good information.
हस्, thank you sir, thank you, good luck, wish you good day.
Okay, ल साथीहरू, अहिले म पनि तपाईँहरूलाई यो अन the spot यो अहिले हामीले हलमा गर्थ्यौँ इक्जाम भने, तर अलिकति स्पेस कम हुन्छ, चिटिङ हुन्छ भनेर हामीले चाहिँ ग्राउन्डमा गरेका छौँ।
Okay, thank you sir.
र ग्राउन्डमा चाहिँ तपाईँहरूलाई यहाँबाट म ब्याकग्राउन्डमा हेर्नुहुन्छ इक्जाम भइरहेको छ होइन। र तपाईँहरूलाई अब म चाहिँ हाम्रो इक्जामको लागि कसरी प्रिपेरेसन गर्छौँ त हामी होइन भनेर यो इक्जाम कन्ट्रोलरको एउटा स्टाफ हुनुहुन्छ, हाम्रो गुरुजी पनि हुनुहुन्छ र यी सबै कुरा तपाईँले मिडिया सबै हेर्नुहुन्छ। उहाँले चाहिँ क्वेसनहरू सेटिङ गर्ने होइन, कपी गर्ने अनि भाइहरूलाई डिस्ट्रिब्युट गर्ने, म्यानेज गर्ने उहाँले गर्नुहुन्छ। म उहाँलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र हाम्रो गुरु हुनुहुन्छ अब यो इक्जाम कन्ट्रोलर हाम्रो गुरु सुदीप गुरुङलाई म welcome गर्छु। ल है त, ल साथीहरू, मैले उहाँलाई welcome, ल welcome गुरु सुदीप गुरु, नमस्ते।
नमस्ते, welcome छ यस हाम्रो Gorkha United Training and Academic सेन्टरमा।
हजुर,
हाम्रो यहाँ विकली फिजिकल टेस्ट र एजुकेसन टेस्ट हुन्छ। एजुकेसन टेस्टमा हाम्रो इङ्ग्लिस र म्याथ हुन्छ। अहिले हाम्रो यहाँ इङ्ग्लिसको इक्जाम चलिरहेको छ। यिनीहरूले इङ्ग्लिसको टेस्ट दिइरहेको छ हाम्रो भाइहरूले। अहिले उनीहरूले चाहिँ इक्जाम चाहिँ आफ्नो चाहिँ पहिला सुरु चाहिँ आफ्नो नाम लेख्नु पऱ्यो, उनीहरूले डिस्क नम्बर लेख्नु पऱ्यो। यहाँ चाहिँ हामीलाई डिस्क नम्बर दिएको छैन, तर क्याम्पमा चाहिँ उनीहरूको डिस्क नम्बर हुन्छ। उनीहरूको डिस्क नम्बर लेख्नुपर्छ पहिला। उनीहरूले आफ्नो नाम चाहिँ ब्लक लेटरमा लेख्नुपर्छ। अनि उता गल्लाहरूले उता टाइम स्टार्ट भनेपछि बल्ल टाइम स्टार्ट हुन्छ। अनि बल्ल उनीहरूले आफ्नो इक्जाम सुरु गर्ने हो। उनीहरूले दायाँ बायाँ हेर्न पाउँदैन। दायाँ बायाँ हेऱ्यो भने उनीहरूलाई डिस्क्वालिफाई हुन्छ। त्यसैले अहिलेदेखि उनीहरूलाई प्र्याक्टिस गराउन हामीले यहाँ विकली फिजिकल टेस्ट लिइरहेको छौँ। अहिले पनि उनीहरूको इक्जाम भइरहेछ, टेस्ट लिइरहेछ। दायाँ बायाँ कतै नै हेरेको छैन। दायाँ बायाँ हेऱ्यो भने डिस्क्वालिफाई हुन्छ। त्यसैले अहिलेदेखि राम्रो प्रिपेयर गरेको छौँ हामीले। विकली हाम्रो म यो हप्तैभरि हाम्रो के अरे एजुकेसन क्लास भइरहेको हुन्छ, म्याथ इङ्ग्लिस दुइटै। उनीहरूले त्यही अनुसार प्रिपेयर गरेर फ्राइडे सधैँ टेस्ट दिइरहेको हुन्छ। त्यति नै भन्दै ल छुट्टिन्छन्।
यस, thank you. ल अनि हामी क्वेसन प्रिपेयर गर्छौँ, फोटोकपी गर्छौँ, सेट गर्छौँ, उहाँले नै हो है साथीहरू।
हजुर।
त्यस कारण चाहिँ बढी ल उहाँलाई धेरै धेरै बधाई छ, thank you. तपाईँहरूप्रति आभार व्यक्त गर्छु। स्टाफहरूले सबैले मलाई एकदम सहयोग गरिदिनु भएको छ होइन, त्यस कारण हरेक फिल्डमा चाहिँ हेरिदिनु भएको छ गुरुहरूले, स्टाफहरूले, अनि हाम्रो परीक्षा समितिको कन्ट्रोलर साथी गुरु अनि हाम्रो सरहरूले पनि यहाँ ग्राउन्डमा खटेर बस्नु भएको छ। हाम्रो लाउरे एक्स आर्मी, इन्डियन आर्मीको स्टाफ पनि उहाँ खटिनु भएको छ होइन। त्यस कारण उहाँ सम्पूर्ण Gorkha Junior Training and Academy सेन्टरको होल टिमलाई धेरै धेरै बधाई, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यस्तो सधैँ होस्, यो चाहिँ सधैँ कन्टिन्युसली यो साथ सपोर्ट होस् भन्ने चाहना राख्छु भन्दै यो आजको भ्लगमा तपाईँहरूलाई मैले स्वागत गर्न चाहेँ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल सरले यहाँ हेर्नुहोस् साथीहरूलाई, आजको हाम्रो इक्जामको लागि सरहरू यसो खटिनु भएको छ। यस्तो राम्रो हरियो ग्राउन्डमा हामी इक्जाम दिइरहेका छौँ। कस्तो लाग्छ हेर्दै गर्नु होला। हाम्रो एजुकेसन टेस्ट भइरहेको छ ग्राउन्डमा र यहाँ धेरै भाइहरू एब्सेन्ट छ है आज, किन भन्दाखेरि उहाँको 11-12को परीक्षाले गर्दाखेरि यहाँ धेरै उपस्थित भएको छैन। जति छ तिनीहरूको मैले तपाईँलाई देखाएँ। र भाइहरूको भविष्य उज्जवल होस्, यो भाइहरू सबै पास होस्, आफ्नो चाहना पुरा होस्, इच्छा पुरा होस् भन्ने मेरो कामना छ भन्दै आजलाई हेर्दै गर्नु ल। र साथै हाम्रो अफिसको यो बोर्डबाट हजुरहरूलाई Gorkha Junior Training and Academy सेन्टरको तर्फबाट आजको इक्जाममा तपाईँहरूलाई मैले यो प्रस्तुत गर्दैछु। यहाँ कतिजना भाइहरू एब्सेन्ट छन्, किन भन्दा बिचरा उनीहरूको अहिले 12 क्लासको बोर्ड इक्जाम पनि चलिरहेको छ। कोही ट्युसनको लागि तयारी गर्छन्, कोही चाहिँ उता इक्जामको लागि घरमा ट्रेनिङ गरेर प्र्याक्टिस गर्दैछन्। त्यस कारण यहाँ देखाउन सकेन। जतिजना छ तिनीहरूको म देखाउँदैछु। ल भाइहरूको भविष्य उज्जवल होस्, सबै हेल्दी होस् र सबैजनाले आफ्नो चाहेको होइन आफ्नो उद्देश्य पुरा होस् भन्ने मेरो तर्फबाट आशीर्वाद कामना भन्दै हजुरलाई फेरि एकछिन हेर्दै गर्नु होला। ल अब हामी अहिले इङ्ग्लिसको टेस्ट सकिसकेको छ। एकछिनपछि हामी अब म्याथ सुरु गर्छौँ। एकछिन ब्रेक भएर टोइलेट यसो दिसा पिसाब गर्नलाई। यता हेर त, त पनि जाँदिन बसेको, यसको दिन आएको त यार। भान्जा
मेरो बिग्री।
इङ्ग्लिस किन बिगार्छ नि? गुड मर्निङ भान्जा। ल अब हाम्रो ट्रेनिङ सेन्टरको सबभन्दा ट्यालेन्टेड होइन, एजुकेसनमा चाहिँ राम्रो भाइ भान्जा हो र मैले नाम अहिले व्यक्त गर्दिनँ उहाँको होइन। कस्तो भएको छ फिजिकल?
ठिकै भएको छ।
फिजिकल अहिले तिम्रो राम्रै भइरहेको छ नि। 0 थियो उसको, अहिले हेभिङ कति पुग्यो? 12-13 पुगेको छैन।
हजुर।
ल म्याथ इङ्ग्लिस कस्तो गर्यो?
इङ्ग्लिस
सुपरै गरेर होला होइन। एजुकेसनमा त डाउटै छैन, म्याथ त झन् गर्छ होइन। ल सोचे गर्ने, राम्रो गर्ने है।
हजुर।
अब यसको मेन कुरा अब 0 भएको भाइले 12तिर हेभिङ भनेको 3-4 महिनामा एकदम not a joke. र एजुकेसन त यसलाई राम्रो छ होइन साथीहरूलाई, आँखा नलाओस् है। मैले नाम चाहिँ यसको भनिनँ अहिले है साथी हो। ल साथी हो, डिस्क नम्बर लेख्ने माथि सबभन्दा टाइटल अघि सरले भनिसक्नु भएको छ। ल गुरुले, हाम्रो क्याप्टेनले यहाँ लिडरले चाहिँ सुरु गर्दैछ।
ल time start.
1 2 3 go. साथीहरू आज मजाले तपाईँहरूलाई म नि अलिक बिजी बिजी हो नि होइन, मजाले ग्राउन्डमा बसेर तपाईँहरूलाई आजको भ्लग दिन पाइरहेको छु होइन। एजुकेसनको अब हेर्दै जानु होला, माया गरिदिनु होला भन्दै अब म धेरै डिस्टर्ब गरिनँ, यहाँ बाहिर जान दिइरहेको छ, धेरै बोलिनँ है त। तपाईँहरूलाई मैले टिकटकमा दिँदै गर्थेँ नि, नाच भएको हाम्रो भडा हो, यहाँ रमाइलो गर्नुहुन्छ। इक्जाम पनि भइरहेको छ साथी यता होइन। ल उहाँले यहाँ के भन्नुभएको छ, उहाँलाई अब अहिले ल चिया खाने पैसा भन्नुभएको छ। ल है त एकछिन। ल के ल्याएको त नि यो? ए कता सबै सफा गरिदियो। अनि यो ढुङ्गा नि हटाइदिनु भरे है, ऊ कुना फ्याँकिदियो है। हुन्छ ल साथी है, म एकछिन उहाँसँग के कुरा गर्छु, भ्लग हेर्दै गर्नु ल। यता इक्जाम भइरहेको छ, म डिस्टर्ब गरिनँ है, यता अफिसतिर पनि हेर्नुपर्छ होइन, हरेक कुराहरू कामहरू त हेर्नुपर्ने भएको हुनाले हजुरहरूलाई भ्लग दिँदैछु, माया गरिदिनु होला ल। उसले लिडरले के भन्दैछ है त।
बिचको हाइट छ नि, यो बिचमा एउटा लाइन सपोज गर, त्यो लाइनको लेन्थ चाहिँ 6 सेन्टिमिटर हुन्छ।
साथी के क्वेसनमा इरर भएको हुनाले उसले चाहिँ करेक्सन गर्दैछ है त।
हेऱ्यो 27को बिचदेखि यो 27देखि यो रेक्टेङ्गलको उससम्म।
ल साथी है, उसले करेक्सन गर्दैछ है। हाम्रो अब म्याथको क्वेसन डिस्ट्रिब्युसन, अब अघि फर्स्टमा इङ्ग्लिस भयो, अब म्याथको हुन्छ। र सरले यहाँ म्याथको इङ्ग्लिसको कपी चेक गर्दै हुनुहुन्छ। अन the spot होइन सर?
हजुर सर।
कस्तो गरेछन्?
राम्रै छ।
राम्रै छैन, इङ्ग्लिस त अब समस्या भएन, ठिकै छ। ल अब हामी त्यो रिजल्ट दिन्छौँ एकछिनपछि। यहाँ गुरुहरू खटिनु भयो। ओइ खैरी यता हेर, ओइ यता हेर, ओइ खैरी यता हेर, के गर्यो? ओइ यता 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 ओइ। ल साथीहरू, आजको भ्लग तपाईँहरूलाई मैले प्रस्तुत गरेँ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र जस्तो भए पनि हजुरले न्यू छ भने सब्सक्राइब गर्नुहोला, कमेन्टहरू गर्नु नबिर्सनु, लाइक पनि गरिदिनु होला र मेरो टिकटकहरूलाई पनि हेर्दै गर्नुहोला भन्दै आजको भ्लगलाई यति नै, र अर्को भ्लगमा आउने बाचा गर्दै आजबाट बिदा, अहिलेलाई बिदा हुन्छु। Good bye, see you.